सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय जुनसुकै विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ, अवस्था व्यवस्था समय परिस्थितिको बारेमा भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म यस टेलिभिजनमा देखाइएको स्क्रिनका नम्बरहरूमा सम्पर्क गरेर। यस्तै कार्यक्रम समाप्त पश्चात पनि सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, imo, Botim, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। तपाईहरुकै जीवन पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा र कस्ता दिन दशा ग्रह नक्षत्रमा जन्मेको मान्छे कस्तो हुन्छ र समय पद्धति कस्तो छ, एउटा समयको चक्र कस्तो चलिरहेछ, त्यसैको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि सहभागी बन्न सक्नुहुन्छ। हामीले तपाईहरूलाई यिनै विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी गराउँछौँ। यस्तै तपाईहरूका चिनाको कुण्डलीमा लग्न स्थानमा बृहस्पति बसो, सप्तम स्थानमा चन्द्रमा बसो, धनस्थानमा सूर्य बसो भने मानिसलाई कुसुम नाम गरेको योग पर्छ। यो कुसुम नाम योग गरेको मान्छेलाई धनस्थानमा सूर्य भनेको सबैभन्दा शक्तिशाली ग्रह हो र शक्तिशाली ग्रहले धनस्थानकोले अथाह धन दिन्छ भने लग्नस्थानको बृहस्पतिले हाइट वेट ज्ञानी ध्यानी विद्वान बनाउँछ र सप्तम स्थानको चन्द्रमाले श्रीमती बिहा गरिसकेपछि भाग्य उदय हुन्छ। लग्नको बृहस्पतिले सप्तम स्थानमा चन्द्रमालाई र सप्तम स्थानको चन्द्रमाले लग्न स्थानको बृहस्पतिलाई एक अर्कालाई दृष्टि पऱ्यो भने मानिस के हुन्छ त? सुखी, सम्पन्न र आनन्दित र उच्च पद प्रतिष्ठा र सौभाग्यवती बन्छ भनेको छ। यस्तै भाग्यमा बुध ग्रह बस्नु पनि राम्रो मानिन्छ, तर ढिला सुस्ती हुन्छ भनेको छ र भाग्यमा बुध बसेपछि बडो भाग्यमानी हुन्छ र लग्नमा बुध बस्यो भने पनि मानिसलाई ढिलो प्रगति गराउँछ भनेको छ। यस्तै चिनाका कुण्डलीमा पाँचवटा ग्रहलाई पापीकारक ग्रहमा परिणत गरिन्छ, जस्तो सूर्य, मङ्गल, शनि, राहु र केतु, यी पाँचवटा ग्रह पापीकारक ग्रह हुन्। यी ग्रहहरूले कस्तो कोठामा बसेपछि शुभ र कस्तो कोठामा बसेपछि तपाईहरूलाई अशुभ फलहरू दिन्छन् भन्ने कुरो हुन्छ। यस्तै तेर्सो स्थानमा सूर्य ग्रह बस्यो भने दाजुभाइ इष्टमित्रसँग बन्धुबान्धवसँग त्यति सुमधुर सम्बन्ध रहँदैन। तेर्सो स्थान मङ्गल बस्यो भने आफूभन्दा पछाडि भाइ आउँदैन, आफूभन्दा अगाडि दाइ छ भाइ छ भने हानि नोक्सानी पुर्याउँछ। यदि मातापिता कसैको मिन्स खेर गएर अर्को बच्चा जन्मियो भने त शुभ हुन्छ भनेको छ। तेर्सो स्थानको राहुले आफूभन्दा पछाडि भाइ छ, आफ्नो चिनाको कुण्डलीमा राहु छ भने आफूभन्दा पछाडि भाइ तत्काल जन्मेको छ भने सुनिश्चित हानि नोक्सानी पुर्याइदिन्छ। तेर्सो स्थानको मालिक तपाईँको छैटौँ स्थानमा गएर बस्यो भने दाजुभाइसँग वैचारिक द्वन्द्व पनि बढ्छ भनेको छ। यस्तै धनस्थानको सूर्यले पैतृक सम्पत्तिमा पनि विवाद आउँछ, पैतृक सम्पत्ति उपभोग गर्न दिँदैन। दोस्रो स्थानको मङ्गलले बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ र धन सम्पत्ति बढी खर्च हुन्छ। दोस्रो स्थानको शनिले विदेशी डलर कमाउनु पर्छ। दोस्रो स्थानको शनि बस्यो भने पैतृक सम्पत्तिमा विवाद आउँछ र केही खाने आदत पनि हुन्छ। दोस्रो स्थानको राहुले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। धनस्थानको राहुले धन टिक्न दिँदैन भनेको छ। दोस्रो स्थानको केतुले धन आउँछ, धन टिक्न दिँदैन। दोस्रो स्थानमा यसरी पापी ग्रह बस्यो भने आफूले आफ्नो घर गृहमा शौचालयहरू सफा राखिरहनुपर्छ र शौचालयका वास्तु दोषहरू छन् भने तिनलाई निवारण गर्नुपर्छ भनिएको छ। धनस्थानको राहुले अवरोध गर्छ धन सम्पत्ति इज्जतमान प्रतिष्ठामा। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा धनस्थानमा र बाह्रौं स्थानमा पापी ग्रह बस्यो भने जन्मदिने माताको स्वास्थ्य खराबी हुन्छ भन्ने कुरो बुझिन्छ तपाईहरुको चिनाको कुण्डलीमा। यस्तै बाह्रौं स्थानको मालिक पञ्चम स्थानको मालिक बाह्रौं स्थानमा बस्यो भने सन्तानबाट धोका पाइन्छ तपाईहरुको चिनाको कुण्डलीमा। यस्तै सन्तान योगहरूमा पनि यी विभिन्न नक्षत्रमा जन्मियो भने मान्छेलाई सन्तान समस्या आउँछ। जस्तो यी बुधका नक्षत्र, शनिका नक्षत्र, राहुका नक्षत्रमा मानिसको जन्म भयो भने सन्तानहरू खेर जाने, पुत्रको सङ्ख्या कम हुने र आफ्नो सन्तानको आफूभन्दा अगाडि हानि नोक्सानी भइसक्ने विभिन्न योगहरू हुन्छन्। जस्तो आद्रा नक्षत्र, स्वाति नक्षत्र राहुको नक्षत्रमा हुन्छ, मिथुन राशिमा हुन्छ। यसै मूल ज्येष्ठा धनु राशिमा हुन्छ, शतभिषा कुम्भ राशिमा हुन्छ, रेवती बुधको नक्षत्र भनेको मीन राशिमा हुन्छ। यस्तै अश्लेषा नक्षत्र पनि हुन्छ। अश्लेषा नक्षत्र र विशाखा नक्षत्र, ज्येष्ठा नक्षत्र, मूल नक्षत्र। यदि आफू मूल नक्षत्रमा जन्मियो भने आफूभन्दा पछाडि आउने भाइ बहिनीलाई हानि नोक्सानी पुर्याउने या आफ्नो सन्तानलाई हानि नोक्सानी गराउने गुणदोष भनिएको छ। यो असले मूल नक्षत्रमा जन्मियो भने गुणदोष लाग्छ, सन्तानमा अवरोध। यसका पनि पहिला दोस्रो, तेर्सो, चौथो पाउहरू छन्। मूल नक्षत्रमा जन्मिएको पहिलो पाउमा जन्मियो भने जन्म दिने पितालाई कष्ट हुन्छ, दोस्रोमा जन्मियो भने मातालाई, तेर्सोमा जन्मियो भने आफैलाई, चौथोमा जन्मियो भने राज्य सेवा लाभ गर्छ भनेको छ। अश्लेषा नक्षत्र पनि त्यस्तै हो, विशाखा नक्षत्र पनि त्यस्तै हो। पहिलो, दोस्रो, तेर्सो, चौथो कुन पाउमा जन्म भयो, कसलाई असर गर्ने भन्ने कुरा हुन्छ। अश्लेषा नक्षत्रमा जन्म भएको मान्छेको चोटपटक लाग्ने, दुई विवाह हुने हुन्छ। केटो मान्छे भए पनि केटी मान्छे भए पनि दुई विवाह दोष हुन्छ। चिनाको कुण्डलीमा माङ्गलिक होस् या नहोस् भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो,
हेलो गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
दाइको बारेमा गुरुजी, 2042 साल।
दाईको बारेमा।
हजुर गुरुजी।
2042 साल।
10 महिना
हजुर।
3 गते बिहिबार।
10 महिना 3 गते, समय भन्नुहोस् त।
दिउँसो 2 बजेर 30 मिनटमा।
दिउँसो 2 बजेर 1 मिनट।
30 गुरुजी।
2, 2:30, 2 बजेर 30 मिनट हो।
हजुर गुरुजी।
जन्म जिल्ला?
जन्म जिल्ला गोर्खा गुरुजी।
अब तपाईँको दाइ 42 सालले 82 वर्ष भनेपछि त अब 42 सालले 82 सालमा त 42 सालले 82मा त 40 वर्षको हुनुभयो त होइन?
हजुर गुरुजी।
अब 10 महिना 3 गते त 40 पुगेर 41मा लाग्नुभयो। के बारको जन्म हो? यहाँ त बिहिबारको जन्म, मीन राशि आउँछ त।
हजुर गुरुजी।
के राशि हो हेर्नुहुन्छ?
कर्कट राशि हो भने भन्न त रातिको के अरे बिहानको 2 बजे होला गुरुजी, दिउँसोको होइन, बिहानको 2 बजे होला के रातिको।
हजुर। 2042 साल 10 महिना भनेको माघको, अनि त्यहाँबाट 3 गते भन्नु भएन?
हजुर हजुर गुरुजी।
3 गते बिहानको अब तपाईँको 2:30 बजे, जन्म जिल्ला गोर्खा होइन?
हजुर गुरुजी।
तपाईँको दाईको यो बार, नाम, राशि, नक्षत्र केही पनि मिल्दैन। के बारको जन्म हो, के राशि हेर्नुहुन्छ र?
बिहिबारको जन्म गुरुजी, कर्कट राशि।
तपाईँको दाईलाई केमा समस्या छ? विवाह, सन्तान, थाई जागिरमा समस्या छ कि के छ भन्नुहोस् त। तपाईँको दाईको त नाम, राशि, नक्षत्र थाहा रहन्छ त। कहाँ हुनुहुन्छ? विदेश?
होइन गुरुजी, काठमाडौँतिरै हुनुभएको।
के गर्नुहुन्छ?
ए अनलाइन अफिसहरू छ गुरुजी, अस्थायी जागिर हो।
अनलाइन सर्भिस हो?
हजुर गुरुजी।
बिहा गर्नुभयो? छोराछोरी कति छन् त?
दुईटा बाबु छन् गुरुजी।
ल यो हो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2042 साल 10 महिना 2 गते जाने 3 गते लाग्ने, 2 गते जाने 3 गते लाग्ने भए पनि, 3 गते दिउँसोको 2:30 बजे भए पनि, अनि बिहानको 2:30 बजे भयो भने बुधबार जाने बिहिबार लाग्ने। उत्तर फाल्गुनी नक्षत्र दोस्रो चरण थबाट नाम आउँछ। उत्तर फाल्गुनी नक्षत्र दोस्रो चरण थबाट नाम आउँछ। राशिमा मीन राशि छ, 12औं राशि हो। तपाईँले के गर्नुहोला भने 2 गते हानेर पनि हेर्नुहोस्, 3 गते हानेर पनि हेर्नुहोस्, 4 गते हानेर हेर्नुहोस्, यो कर्कट राशि कुनै समयमा आउँदैन। किन? मीन राशि भनेको 12औं राशि हो।
कर्कट राशिमा जन्मिनुको लागि मीन, मेष, वृक्ष, मिथुन, कर्कट भनेपछि चारवटा राशि भनेपछि पाँचवटा राशि भने 5 3 15 दिन, 13-14 दिन पछि जन्मिनुपर्छ। अथवा मीन राशि हो, कर्कट राशि आउनखेरिमा 8 3 24 भने 24 दिन अगाडि जन्मिनुपर्छ। लग्नस्थान मङ्गल माङ्गलिक हुनुहुन्छ। लग्नस्थान केतु र मङ्गल चोटपटक दुर्घटना हुन्छ। लग्नस्थान मङ्गलले लभ म्यारेज गर्ने, पति पति सुख मिल्दैन। लग्नस्थान केतु सप्तम स्थानको राहुले विदेश जानुपर्छ। दोस्रो स्थानमा शनि छ, पैतृक सम्पत्ति अवरोध गर्छ, बुद्धि बङ्गरा दाँतहरूको समस्या आउँछ, केही खाने आदत हुन्छ। तेर्सो स्थान बुध छ, तेर्सो स्थान बुधले सुख समृद्ध बनाउँछ, इष्टमित्र बन्धु बान्धवसँग। चौथो स्थानमा सूर्य र बृहस्पति पुरोहित पण्डित। चौथो स्थानको सूर्यले राजयोग परो, सरकारी जागिर खाने। चौथो स्थानको सूर्य र शुक्रले इन्टरकास्ट दुई विवाह पनि हुन सक्छन् भनिएको छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा चन्द्रमा छ। छैटौँ स्थानको चन्द्रमाले चिसोबाट समस्या आउँछ, ज्ञानी ध्यानी बनाउँछ। लग्नमा केतु, सप्तम स्थानको राहु पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले जुहारी नाल्नेहरू सद्दाम हुसेन जति शक्तिशाली पनि बनाउँछ, कहिले वनवास पनि गराउँछ भनेको छ। अष्टम, नौ, दसौँ, एघारौँ, बाह्रौँमा कुनै पनि ग्रह छैन। यो काला सर्पयोगले चोटपटक दुर्घटना पनि हुन्छ भनेको छ। अहिले तपाईँको दाइलाई राम्रो ग्रह चलिरहेछ। 36 वर्षदेखि 41 वर्षमा भद्रिका ग्रह चलेको छ, बुध ग्रह चले अभद्रम भद्रिका घर बनाउनु, जग्गा किन्नु राम्रो ग्रह चलेको छ। अब तपाईँको दाइ त विदेश गएर आउनुपर्ने हो, विदेश जाने कुण्डली हो। अब के गर्नुभयो? अब नाम राशि नक्षत्रै थाहा रहेनछ अहिलेसम्म। कर्कट राशि हेर्नुहुँदो रहेछ, अब यहाँ मीन राशि आउँछ। त्यसो भएर अब तपाईँको दाइको अब यही जन्ममिति हो भने त मीन राशि कर्कट राशि कुनै पनि हालतमा आउँदैन। 2042 साल 10 महिना 3 गते। अब 41 सालको हुनुहुन्छ अथवा 43 को हुनुहुन्छ, केही फरक छ भनेपछि भन्न सकिँदैन, नत्र भने कुनै पनि हालतमा यो चाहिँ के छ त भन्दाखेरिमा कर्कट राशि होइन, मीन राशि आउँछ। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। के हुन्छ भन्दाखेरिमा अब यहाँ चाहिँ बार मिलेको हुनाले बिहिबार बुधबार जाने बिहिबार लाग्ने अथवा बिहिबारको जन्म भएको हुनाले हामीले तपाईँलाई फलादेश दिएको। नाम राशि नक्षत्र थाहा पाउनु भएन, ठिक छ, थाहा पाउनु भएन थाहा पाउनु होला। यदि आफूले पनि विचार गर्न चाहनुहुन्छ भने हाम्रो पात्रोमा गुगलमा गएर हान्नु होला, 2042 साल 10 महिना 3 गते के आउँछ। तपाईँ 2 गते हान्नुहोस्, 3 गते हान्नुहोस्, 4 गते हान्नुहोस्, कुनै पनि हालतमा कर्कट राशि चाहिँ हुँदैन। त्यसो भएर मानिसले नाम राशि नक्षत्र के छ तिथिमिति बुझ्नुपर्छ भन्ने कुरा हो। हामीले तपाईँहरूलाई भन्छौँ कि भन्दाखेरिमा अहिले हस्पिटलले के हुन्छ त जन्म सर्टिफिकेट दिन्छ, बर्थ सर्टिफिकेट भनिन्छ त्यसलाई। त्यसपछि तपाईँको जन्म दर्ता हुन्छ। जन्म दर्ता भइसकेपछि तपाईँ पढ्दै गएपछि सर्टिफिकेट हुन्छ, सर्टिफिकेट भइसकेपछि नागरिकता हुन्छ, नागरिकता भइसकेपछि तपाईँको के हुन्छ त सर्टिफिकेट, नागरिकता, जन्म दर्तामा सबै कुराहरू उल्लेख हुन्छ। त्यसो भएको कारणले के हुन्छ नि त भन्दाखेरिमा यी सबै के हुन्छन् त कसैले कतिले के गर्नुहुन्छ भन्दा आफ्नो जन्ममिति 4 वर्ष 5 वर्ष पनि फरक पार्नुहुन्छ, कसैले 10 वर्ष फरक पार्नुहुन्छ। त्यति मात्र होइन, कसै मानिसलाई कर्म गर्दै गर्दै जाँदा सरकारी जागिर छ भने 2000 अब 35-36 सालमा जन्मेको मान्छेले पनि भत्ता खाइरहेछ, त्यो अब मिस्टेक हुन्छ। किनकि भन्दाखेरि उसको कर्ममा लेखिएको थियो जागिर खाने, जागिर खाने योग भएन। अब जस्तो कोही मान्छेको चाहिँ 28 सालमा जन्मेको थियो भने 2008 साल पनि बन्न जान्छ। त्यो जिल्ला प्रशासनको सिडिओ त्यो बनाउनेको ग्रहले छल गरिदिन्छ कि। त्यस्ता कति मान्छेका भएछन्, मान्छे चाहिँ 40 वर्षको भइसक्यो, 80 वर्षको भत्ता खाइरहेछ। त्यसो भएर के हुन्छन् भन्दा यी चिना कुण्डली विभिन्न योगहरू हुन्छन्, ती योगहरूले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। त्यसो भएर अब कति मान्छेहरू कति भने 49 सालको जन्म टिपाउनुहुन्छ, नागरिकता सर्टिफिकेटमा छ, उता 46 सालमा जन्मिनु भएको छ, कतिको त्यस्तै मिस्टेक पनि हुन्छ। त्यसो भएर सबैभन्दा पहिला आफ्नो जन्मदिने मातापितालाई सोध्ने, आफ्नो जन्मदिने मातापिता नभए इष्टमित्र बन्धुबान्धव या कोही न कोही त हुन्छ तपाईँ जन्मिनेको ठाउँमा। तपाईँको मातापिताले तपाईँलाई एक्लै त जन्माएनन् पक्कै पनि। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा त्यो इच्छा हुनुपर्छ। सबैभन्दा पहिला इच्छा भएपछि उपाय हरेक आउँछ। जबसम्म विचार सिद्धान्त हुँदैन भनेपछि इच्छा र उपाय पनि आउँदैन। जब तपाईँले विचार सिद्धान्त लगाउनुहुन्छ भने केही न केही उपाय निक्लिन्छ। त्यसो भएर हामीले भन्छौँ पृथ्वीमा भएको मानवले ब्रह्माण्डको बारेमा थाहा पाइरहेको छ भने चाहिँ आफ्नो जन्ममिति समय पनि थाहा नपाउन नसकिने होइन। त्यो त इच्छा नभएको, चाहना नभएको, ग्रहले साथ नदिएको। यदि भगवान्ले भन्नुहुन्छ तिमीले चाहना र इच्छा राख्छौ भने त्यस्तै दैविक शक्ति पनि प्राप्त हुन्छ।
त्यो भएर मान्छेले इच्छा र चाहना पनि राख्नुपर्छ। म यो बन्छु र यो गर्छु भन्ने इच्छा र चाहना लिएर मान्छे अगाडि बढ्यो भने पक्कै पनि त्यो बन्छ। जसरी एडिसन वैज्ञानिकले बत्तीको बल्ब नबलेर 1000 चोटि परीक्षण गर्दा पनि उनीले के गरे त भन्दा हार खाएनन्। हामीले त एकचोटि, दोस्रोचोटि, तेस्रोचोटि असफल भइयो भने हामी छोड्छौँ, तर एडिसन जस्तो वैज्ञानिकले पनि बत्तीको बल्ब 1000 पल्ट नबलेपछि पक्कै पनि बल्छ, मैले 1000 चोटि प्रयास गरेँ अझ यो चाहिँ मिलेको छैन भनेर 1001 पल्टमा उनले बल्ब बलेको थियो एडिसन वैज्ञानिकले। हो त्यस्तै हाम्रो के हुन्छन् भन्दाखेरिमा समय पद्धति हुन्छ कि दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छ। त्यसो भएर यो सबै पृथ्वीमा जन्मिसकेपछि सबै मानिसको पालो र आलो आउँछ। त्यसो भएर पालो आउँछ र भएको नहुने र नहुने भएको हुने पालो आउँछ। त्यसो भएर हामीले भन्छौँ जुनसुकै क्षेत्रमा पनि राजनीतिकमा होस्, बिजनेस व्यापारमा होस्, पढाइ लेखाइमा होस्, कर्मचारीमा होस्, जुनसुकै क्षेत्रमा पनि कर्म राम्रो गर्दै गए सबैको पालो आउँछ। त्यसो भएर पर्खेर बस्नुपर्छ, कर्म गर्नुपर्छ, कर्म गरेपछि राम्रो हुने। अब खेतबारी जग्गा जमिन छ, खेतीपाती लगाइयो, गोडमेल गरियो भने खान पाइन्छ। अब खेतबारी छ, खेतीपाती नलगाउने, हेरेर फल्दैन। त्यसो भएर के हुन्छ भन्दाखेरिमा पहिरो चलाउनको लागि ओहिरो चलाएपछि पहिरो चल्छ भन्छ। केही पाउनको लागि मानिसले पृथ्वीमा केही गर्नै पर्छ। जबसम्म मानिसले गर्दैन तबसम्म भगवानले पनि साथ दिनुहुन्न, मानिसलाई निर्धनीय बनाउँछ। त्यसो भएर धनीका सन्ततिहरू बिग्रिने कारण पनि त्यही हो। धन र सम्पत्ति सुत दर दुई दिनको मेला भन्छ। त्यसो भएर धन सम्पत्ति हुने मानिसलाई विद्या र बुद्धिले अवरोध गर्छ। त्यसो भएको कारणले भगवानसँग सबै चिजसँग तुलो छ, सबैलाई जोखिरहनुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हरेक समय पद्धतिमा मानिसहरू जन्मिनुहुन्छ। तपाईँहरू जन्मेपछि ग्रहको प्रभाव हुन्छ। तपाईँ कस्तो देशमा जन्मिनुभयो, कस्तो ठाउँमा जन्मिनुभयो, कस्तो भौगोलिक बनावटमा जन्मिनुभयो र तपाईँको जन्म दिने मातापिताका वंशानुगत गुणहरू के थिए र तपाईँलाई आकाशमा त्यस ठाउँमा जन्मिँदा ग्रहको गति कस्तो थियो र तपाईँलाई कस्तो प्रभाव पार्ने भन्ने कुरो हुन्छ। त्यसो भएको कारणले जस्तो हिमालमा जन्मिने मान्छे र तराईमा जन्मिने मान्छेको के के फरक हुन्छ, त्यो वातावरण नै फरक हुन्छ, ग्रहको प्रभाव नै फरक हुन्छ। त्यसो भएर हामी अहिले यहाँबाट बोलिरहेका छौँ। यहाँ आकाशमा हामी यो ठाउँमा बस्दाखेरि यो आकाशमा ग्रहको गति कस्तो छ र तपाईँ अहिले अमेरिकामा बस्नुभएको छ, अमेरिकामा राति छ, ग्रहको गति कस्तो छ, त्यहाँ ग्रहले कस्ता ऊर्जा छोडेको छ र यहाँ अहिले कस्ता ग्रहका ऊर्जाहरू छोडेको छ र तपाईँ कस्तो हुने भन्ने कुरा हुन्छ। त्यसो भएर सूर्य त आकाशमा लागिरहन्छन्, कुनै ठाउँमा दिन, कुनै ठाउँमा रात हुन्छ, कुनै ठाउँ चिसो हुन्छ, कुनै ठाउँ गर्मी हुन्छ। त्यसो भएको कारणले अहिले के हो, माघको महिना हो, शिशिर ऋतु, चिसो छ। चिसो छ भनेपछि यसमा जन्मिने बच्चाहरू कस्ता हुन्छन् भन्ने कुरो हुन्छ। त्यसो भएर हरेक प्रभाव पार्छ। तपाईँहरू यो कल्पना गर्नुहोस् कि जस्तो बच्चा बच्ची ट्विन्स जन्मिन्छ, ट्विन्स बच्चा बच्ची छोरै छोरा पनि जन्मिन्छ, छोरी छोरो पनि जन्मिन्छ र छोरी छोरी पनि जन्मिन्छ। अब त्यही ट्विन्स जन्मिन्छ, त्यसैको एउटाको विवाह हुन्छ, एउटाको विवाह नै हुँदैन। एउटा अमेरिका अस्ट्रेलिया पुगिसक्छ, एउटा जाँदैन, एउटा जागिर खान्छ, एउटाको जागिरै हुँदैन, कसैको दुइटैको थाहै जागिर हुन्छ। त्यो कल्पना गर्ने हो कि तपाईँहरूले। त्यसो भएको कारणले हामीले त के भन्छौँ भन्दा सन्तान जन्माउनु ठुलो कुरो होइन, सन्तानलाई कर्म चिनाउनु कुरो ठुलो हो। कर्म भनेको के हो, धर्म भनेको के हो, शिक्षा भनेको के हो र विज्ञानले के भन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर यी आकाशमा ग्रहहरू छन्। ग्रहले जुनसुकै जाति धर्म पेसामा यो जात ऊ जात भन्दैन, सबैलाई नेगेटिभ पोजिटिभ रेडिएसनहरू आइरहन्छ। यी भाइब्रेसनहरूले मान्छेले काम गर्ने हो। त्यसो भएर त्यस्तै हामी जस्तै मानव छ, त्यो मान्छे पनि अफिसमा प्रमुख छ, धेरै तलब भत्ता सेवा सुविधा छ उसलाई। तपाईँ पनि त्यही मानव हो, तपाईँको सेवा सुविधा कम छ र काम पनि तपाईँको हार्डवर्कको छ किन? त्यसो भएर यो ग्रहले नै त्यस्ता प्रभावहरू पार्ने गर्दछ।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै भने दर्शक तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिनेछौँ।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा शुभ र अशुभ फलहरू दिने ग्रहहरू पनि हुन्छन्। यस्तै चिनाको कुण्डलीमा तपाईँको चन्द्रमा, बुध, बृहस्पति र शुक्र यी चारवटा ग्रहहरू शुभ ग्रहमा मानिन्छन्। यी चारवटा ग्रहले तपाईँहरूलाई पक्कै पनि शुभ फल दिन्छ भनेको छ। र यिनीहरूका पनि शुभ ग्रह भए तापनि यिनीहरूको चाहिँ नराम्रो अशुभ फल दिने कोठाहरू पनि छन्। जस्तो चन्द्रमाले कस्तो कोठामा बसेपछि तपाईँलाई अशुभ फल दिन्छ र बुध ग्रह कस्तो कोठामा बसेपछि तपाईँलाई अशुभ फल दिन्छ र शुक्र ग्रहको पनि अशुभ फल हुन्छ। यस्तै चिनाको कुण्डलीमा यी निचोमा गएर बस्यो भने तपाईँलाई अशुभ फल प्राप्त गराइदिन्छन् भनेको छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा के हुन्छन् त यी ग्रहहरू वक्री पनि हुन्छन्, मार्गी पनि हुन्छन्, अस्त पनि हुन्छन् र उदय पनि हुन्छन् र निचो हुन्छन् र उचो हुन्छन्। र तपाईँहरूको चिनाको कुण्डलीमा तीनवटा अग्नि राशि हुन्छन् भने तीनवटा वायु राशि, तीनवटा भूमि राशि र तीनवटा जल राशि हुन्छन्। तपाईँको जन्म त भयो, तपाईँको कुन लग्नबाट सुरु भयो त? लग्नमा जल लग्न पर्यो कि वायु लग्न पर्यो कि भूमि लग्न पर्यो कि अग्नि लग्न पर्यो भन्ने कुरो हुन्छ। र त्यति मात्रै होइन, तपाईँको त्यो चन्द्रमा कुन राशिमा गएर बस्यो, कुन राशि बन्यो, तपाईँको कुन लग्न छ। जस्तो तपाईँको लग्न मेष लग्नबाट सुरु भयो, चन्द्रमा बाह्रौँमा गएर बस्यो भने के भयो त? मेष लग्न तपाईँको मीन राशि भयो। अब लग्नको मालिक मङ्गल हो, लग्नको मालिक धनस्थानमा बस्यो अथवा लग्नको मालिक बाह्रौँ स्थानमा बस्यो, बाह्रौँ स्थानको मालिक लग्नमा पनि बस्न सक्छ। यसरी ग्रहहरू हरेक समय पद्धतिमा परिवर्तन भइरहन्छ। यस्तै ग्रहहरू के हुन्छन् भन्दा यी ग्रहहरू चाहिँ के हुन्छन् भन्दा बाल पनि हुन्छन्, वृद्ध पनि हुन्छन्, युवा पनि हुन्छन्, पूर्ण युवा पनि हुन्छन्, वयस्क पनि हुन्छन्, वृद्ध पनि हुन्छन् र मृत पनि हुन्छन्। सातै प्रकारका हुन्छन्। जस्तो ग्रहले तपाईँको चाहिँ 28, 29, 30 गते जन्मनुभयो, त्यो ग्रहले कति डिग्री बनाएको छ, त्यो ग्रह मृत छ कि वृद्ध छ भन्ने कुरो हुन्छ। र तपाईँ 22 गते, 23 गते, 24 गते जन्मिनुभयो, तपाईँको ग्रह के छ त? पूर्ण युवा छ कि वृद्ध छ भन्ने कुरा हुन्छ। त्यो ग्रहको डिग्रीले बनाउँछ।
त्यस्तै तपाईँ 1 गते 2 गते जन्मिनुभयो भने तपाईँको ग्रह के हुन्छ भन्दाखेरि बाल हुन्छ। यसरी के हुन्छन् त ग्रह पनि बाल हुन्छन्, युवा हुन्छन्, पूर्ण युवा हुन्छन्, वृद्ध हुन्छन्, मृत हुन्छन् र वयस्क हुन्छन्। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा के छन् त भन्दाखेरिमा यो चर राशि छन् चारवटा र चर द्वि स्वभाव राशि छन् चारवटा र चारवटा स्त्री भनेको अचल राशि छन्। यस्तै यी ग्रहहरूबाट के हुन्छन् भन्दाखेरिमा पुरुषकारक राशि र स्त्रीकारक राशि पनि भन्छ। तपाईँको 6वटा पुरुषकारक राशि हुन् भने 6वटा स्त्रीकारक राशि हुन्। 9वटा ग्रह छन्, 9वटा ग्रहमा पुरुषकारक ग्रह पनि छन्, स्त्रीकारक ग्रह पनि छन्, नपुंसक कारक ग्रहहरू पनि छन्। नपुंसक कारक ग्रहले मानिसलाई नपुंसक बनाउँछ, ती ग्रहहरू त्यस्ता कोठामा बस्यो भने। त्यसो भएर यो ज्योतिषीय अध्ययनमा के छ भन्दाखेरिमा उल्टो र सुल्टो दुवै तरिका हुन्छ। जस्तो तपाईँको लग्नमा एउटा ग्रह बसेको छ भने त्यसले चाहिँ 5वटा कोठा हेर्छ। लग्नमा तपाईँको चिनाको कुण्डलीको लग्नमा जस्तो सूर्य बस्यो, लग्नमा सूर्य उच्चको भएर बस्यो, तपाईँलाई राजयोग पर्यो। लग्न स्थानको सूर्यले चौथो स्थानको माताको घर पनि हेर्छ, पञ्चम स्थान सन्तानको घर पनि हेर्छ, सप्तम स्थान श्रीमतीको घर पनि हेर्छ, भाग्य स्थानमा भाग्य पनि हेर्छ, राज्य स्थानमा आय स्थान पनि हेर्छ तपाईँको चिनाको कुण्डली। त्यस्तै बृहस्पति ग्रह पनि त्यस्तै हो। तपाईँको बृहस्पति ग्रह चौथो स्थानमा बस्यो, चौथो स्थान बस्यो भने दशौँ स्थानमा पूर्ण दृष्टि जान्छ आफूबाट डाइरेक्ट, र आफूबाट त्यो कोठाहरू गन्दै जाँदाखेरि पञ्चम सप्तम र नवमा पूर्ण दृष्टि हुन्छ, पहिलो दोस्रो र तेर्सो दृष्टि पर्न जान्छ। त्यसरी के हुन्छ नि त भन्दाखेरिमा ती 12वटा राशि 9वटा ग्रहका योगहरू बाट बन्ने हो। जस्तो सूर्य ग्रहले आफू बसेको ठाउँबाट कुन कुन स्थानमा दृष्टि दिने, चन्द्रमाले आफू बसेको ठाउँबाट कुन कुन दृष्टि दिने, मङ्गलले कुन कुन ठाउँ दृष्टि दिने, कति कति नम्बर कोठामा आफू बसेदेखि, त्यस्तै बुध ग्रहले पनि आफू बसेदेखि कति कति कोठामा कुन दृष्टिले हेर्ने, र बृहस्पति ग्रहले पनि आफू बसेदेखि, शुक्र ग्रहले पनि आफू बसेदेखि कुन कुन ठाउँमा दृष्टि पर्छ, र शनि ग्रहले पनि त्यस्तै हो, राहु र केतु र ग्रहले पनि त्यस्तै हो। त्यसो भएर हामीले जस्तो हाम्रो बल्ब बाल्यौँ अथवा लाइट बाल्यौँ, तर हामीसँग लाइट छ, हामीले टाढा लगायौँ भने टाढाको पनि देखिन्छ। यदि लगाएनौँ भने के हुन्छ, कमजोर छ भने नजिकको पनि देखिँदैन, टाढा पुग्दैन प्रकाश। त्यस्तै यी ग्रहहरू पनि त्यस्तै हुन्। तपाईँको चिनाको कुण्डलीमा यो ग्रहहरू बसे उच्चको भए तिनले कस्तो दृष्टि दिने भन्ने कुरा हुन्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा दोस्रो स्थानमा, आठौँ स्थानमा, 12औँ स्थानमा शुभ ग्रह बस्यो भने मान्छेलाई शुभ फल दिन्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा ऋण योग पनि हुन्छ कि यो धनिस्थानको ग्रह त्यस्तोमा बस्यो भने त्यो मान्छेलाई जिन्दगीभर ऋणले छोड्दैन। ऋण के हुन्छ त, बिजनेस व्यापार गराउँदा, घर बनाउँदा, जग्गा किन्दा, विदेश जाँदा ऋण लागिरहन्छ, उसको जीवन नै ऋणी भन्छ। यी विभिन्न ब्याङ्कहरू, सङ्घ संस्थाहरूबाट लोनहरू लिने ऋण लाग्छ। किन लाग्छ त? तपाईँको चिना कुण्डली त्यस्तै भयो भने ऋण लाग्छ। कसै मानिसलाई ऋण नै हुँदैन। त्यसो भएको कारणले चिनामा जस्तो कस्तो लेखिएर आउनुभयो त तपाईँले कस्तो कर्म गर्नुहुन्छ भन्ने कुराको बारेमा। त्यसो भएर तपाईँको चिना कुण्डलीमा के के लेखिए त, के के कर्म भयो त तपाईँको गर्भमा, तपाईँको कर्म कस्तो लेखियो त भन्ने कुरा हो। तर जे लेखियो त्यही नै प्राप्त हुन्छ भन्ने कुरा छैन। यदि तपाईँलाई जे लेखिएको छ त्यही प्राप्त हुन्छ भने बसेर प्राप्त हुँदैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, यदि कर्म गर्नुपर्छ भने त हेरेर काम सिद्धिँदैन, काम गरेपछि सिद्धिन्छ। त्यसो भएर अब तपाईँको चिना कुण्डलीमा डाक्टर बन्ने योग भयो, सूर्य र शनिले डाक्टर बनाउँछ। सूर्य र शनि अथवा सूर्य र शुक्रले वकिल पढ भन्छ, सूर्य र शुक्रले टेक्निकल काम गर भन्छ। शुक्र भनेको के हो? सौन्दर्य सम्बन्धी हो। सूर्य भनेको राजाकारक हो। सूर्य र शनिले सूर्य ग्रहण हुन्छ, सूर्य ग्रहणले सर्जरी, अपरेसन, डाक्टर बन भन्छ। तपाईँको चिना कुण्डलीमा सूर्य र शनि एकै ठाउँ बसेको तपाईँ डाक्टर हुनुभयो भने किन हुनुभयो भने त? त्यो घरमा बसेर भयो हो। त्यसरी के हुन्छन् भन्दा चिनामा कस्ता कस्ता योग पऱ्यो भने के हुने भन्ने कुरो हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, त्यसो भएर तपाईँको चिनाकै कुण्डलीमा हुन्छ, विद्वान बन्ने कुण्डली पनि हुन्छ, तपाईँको बाल ब्रह्मचारी बन्ने योग पनि हुन्छ, विदुर बन्ने योग पनि हुन्छ र विधवा बन्ने योग पनि हुन्छ, विवाह नै नहुने योग पनि हुन्छ र विवाह भएर सन्तानै नहुने योग पनि हुन्छ, छिटै बिहा हुने सन्तान हुने योग पनि हुन्छ, छिटै विदेशको यात्रा पनि हुन्छ, नेपालमा जन्मेर विदेशी नागरिक हुने योग पनि हुन्छ र सानो कार्यमा हात हलाउने ठुलो उद्योगपति पनि भन्छ। र अर्बौँ खरबौँ लगानी बनेर चाहिँ घाटा लागेर के हुन्छ त, रोडपति पनि बनिन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ ग्रहले पक्कै पनि करोडपतिलाई रोडपति र रोडपतिलाई करोडपति बनाइदिन्छ। कसरी बनाउँछ त, के गरेर बनाउँछ? दरबारको मान्छेलाई सदनको मान्छेलाई सडक र सडकको मान्छेलाई सदनमा पनि पुर्याउँछ। त्यसो भएर यो ग्रहकै खेल हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो।
हेलो गुरु, राधे राधे।
राधे राधे प्रभु। ल भन्नुहोस् कसको बारेमा?
मैले मेरो छोरीको बारेमा।
छोरीको जन्ममिति भन्नुहोस्। छोरीको जन्ममिति भन्नुहोस्।
2054 साल।
हजुर।
फागुन 7 गते।
हजुर, समय भन्नुहोस्।
बिहान 5 बजेर 36 मिनट।
बिहान कति बजे भन्नुभयो?
5 बजेर 36 मिनट।
7 बजेर 36 मिनट भन्नुभयो?
5 बजेर
5 हो?
हजुर हजुर, 5 बजेर 36 मिनट।
अनि यो 6 गते जाने 7 गते लाग्ने बिहान हो?
हजुर हजुर, 7 गते बिहान।
जन्म जिल्ला?
काठमाडौँ।
अब तपाईँको छोरीको 6 गतेको चिना भन्छ, 6 गते जाने 7 गते लाग्ने होला। अनि के बारको जन्म? बुधबार जाने बिहिबार लाग्ने हो?
हजुर हजुर, बिहिबारको।
अनि विशाखा नक्षत्र परेको रहेछ। अनि वृश्चिक राशि हेर्नुहुन्छ?
हजुर गुरु, मैले अलि राम्रो सुनिनँ।
तपाईँको छोरीको वृश्चिक राशिकै 8औं राशि।
हजुर हजुर।
तपाईँको छोरीको सरकारी जागिर हुँदैन, टेक्निकल पढे मात्रै हुन्छ, विदेश गइसक्ने भन्छ। कहाँ छिन् तपाईँको छोरी? विदेश जानुपर्ने हो त?
विदेश छैन गुरु, यहीँ छ, प्राइभेटमा जागिर छ।
थाई जागिर छैन। ल योहो टेलिभिजन हेर्दै गर्नुहोस्, अलि विवाह पनि ढिलो हुन्छ भन्छ गरी योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2054 साल 11 महिना 7 गते, 6 गते जाने 7 गते लाग्ने, बुधबार जाने बिहिबार लाग्ने, बिहिबार जन्मिनु भएको बुधबारको चिना बन्छ। विशाखा नक्षत्र चौथो चरण तोबाट नाम आउँछ, विशाखा नक्षत्र चौथो चरण तोबाट नाम आउँछ, राशिमा वृश्चिक राशि हुन्छ। अब कुनै गुरुले तोबाट नाम आएको छ, कुनै गुरुले नबाट नाबाट राख्नुहोला, त्यो भएको कारणले त्यो अब आफूले विचार गर्नुहोला। वृश्चिक राशि आउँछ, बिहिबारको जन्म हो, बुधबारको चिना बन्छ, बुधबार जाने बिहिबार लाग्ने। लग्न स्थानमा कुनै पनि ग्रह छैन, धनस्थानमा 5वटा ग्रह छन्, धनस्थानका 5वटा ग्रहले कुलदीपक कुलको राजा हुन्छ भनेको छ। पढ्दै गएपछि डाक्टर बनिन्छ, जागिर खाए उच्च अधिकारी बनिन्छ, राजनीतिमा लागे मन्त्री बनिन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, डिबी चिट्टा लटरी पनि पर्छ भनेको छ। दोस्रो स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ, सूर्य र बृहस्पतिले डेन्टिस्ट डाक्टर बनाउँछ, सूर्य र बृहस्पतिले वकिल न्यायाधीश बनाउँछ। दोस्रो स्थानको सूर्य र केतुले इलेक्ट्रोनिक इन्जिनियर IT engineer बनाउँछ, सूर्य र मङ्गल ज्वालायोगले उद्योगपति बनाउँछ। यी राम्रा पक्ष भए, नराम्रा पक्ष सुन्नुहोस्। केतु र मङ्गल दुर्घटनायोग छ, बुद्धि बङ्गरा दाँतहरू नमिलेको, दाँतको आँखाको कानको समस्या आउँछ। केतु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहणले जन्म दिने मातापिताको स्वास्थ्यमा समस्या आउँछ। केतु र सूर्य सूर्यग्रहणले बिहा गरेर जाने घरमा पनि सासू ससुराको स्वास्थ्यमा समस्या आउँछ। दोस्रो स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ, राष्ट्रपतिले पति सुख मिल्दैन, बिहा हुन गाह्रो, विवाह भए पनि श्रीमान विदेश आफू नेपाल, आफू विदेश श्रीमान नेपाल, एकै ठाउँ बस्न दिँदैन। बुध र बृहस्पति ढिलो प्रगति हुन्छ, थाई जागिर हुन ढिलो, विवाह हुन ढिलो, सन्तान जन्मिन ढिलो भनेको छ। केतु र बृहस्पति मोक्षयोगले अचानक धन प्राप्ति हुन्छ भनेको छ। केतु र बुध प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ भनेको छ। तपाईँको छोरीलाई दोस्रो स्थान केतु, अष्टम स्थानमा राहु, काला सर्पयोग छ। आंशिक काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ र रबर शाह, पृथ्वीनारायण शाह, 6 चोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला जति शक्तिशाली पनि बनाउँछ, कहिले वनवास पनि गराइदिन्छ भनेको छ। तेर्सो स्थानमा शनि छ, तेर्सो स्थानको शनिले आफूभन्दा पछाडि भाइ बिना आउन ढिलो हुन्छ, बहिनी आउने, मातापिताको मिन्से खेर जाने, भाइ आयो भने ढिलो आउने, ग्याप हुने धेरै भन्छ। चौथो, पाँचौँ, छैटौँ, सातौँमा कुनै गर्छन्। अष्टम स्थानमा राहु छ, दोस्रो स्थान केतु आंशिक नागयोग छ, चोटपटक दुर्घटना, बढी रिसाउने, चस्मा लाउनु पर्ने, टाउकाको समस्या आउने। 9 दशौँमा कुनै गरेको छैन। 11औँ स्थानमा चन्द्रमा छ, 11औँ स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन दिन्छ भनेको छ।
12औं स्थानमा शुक्र छ। 12औं स्थानको शुक्रले भद्रा मस्तु शिवा चस्तु महालक्ष्मी प्रसिद्धतु रक्षेतु सदा सेवा आशित सन्तु सर्वदा। जति अर्काको गरिब दुखीको सेवा गर्यो त्यति छिटो भाग्योदय हुन्छ भनेको छ। अब गरिब दुखी सेवा गर्ने भनेको के त? डाक्टर भनेर सेवा गर्ने कि पुलिस आर्मी भनेर देश राष्ट्रको सेवा गर्ने कि राजनीति गरेर समाजसेवी बन्ने कि, त्यो भनेपछि हुन्छ। अब तपाईँको छोरीको विदेशै हो, अमेरिका अस्ट्रेलिया जाने, डिपेन्डेन्ट भिसा आउने यताउता। अब ग्रह शान्ति गर्नुभएको छैन होला, काल सर्पयोग परेको छ आंशिक। 18 वर्षदेखि 25 वर्षमा बिहा गर्नु जागिर खानु भन्छ। 18 वर्षदेखि 25 वर्षमा बिहा गरेपछि सन्तान पनि हुन्छन्, राम्रो हुन्छ भनिएको छ। अहिले तपाईँको छोरीलाई भयङ्कर नराम्रो ग्रह चलेको छ। के छ भन्दा 54ले 26, 27, 28 वर्षको भइन्। 25 वर्षभित्र अगाडि बिहा गरिसकेपछि छोराछोरी हुने, जागिर खाएको, विदेश गएको, राम्रो बुढो प्राप्त गर्ने भन्छ। तर यो राष्ट्रपति योगले त जति राम्रो ग्रह चलेको बेला बिहा गरे नि पति सुख पाइँदैन। त्यसो भएको कारणले के छ, अहिले भयङ्कर नराम्रो ग्रह चलेको छ, सङ्कटा ग्रह चलेको छ, सङ्कट हो महासङ्कट हो, गृह त्यागम सर्पवासम कुलत शोधनम, घर छोडेर टाढा रहने। 25 वर्षदेखि 34 वर्षको समय भनेको बिहेको लगन पनि छैन। अब 25 वर्षभन्दा अगाडि बिहा गरे सबै चिज प्राप्त गर्ने कुण्डली हो। 25 वर्षदेखि 33 वर्षमा सङ्कटा ग्रह चलो, राहु ग्रह 4 वर्ष राहु 4 वर्ष केतु, सङ्कटा ग्रह चलो, सङ्कट हो महासङ्कट हो, गृह त्यागम सर्पवासम कुलत शोधनम, घर छोडेर टाढा जान मन लाग्छ, अस्थायी जागिर हुने, थायी जागिरमा नाम नलिने, पढाइमा डिस्टर्ब गर्ने, स्वास्थ्यमा समस्या आउने, महिनावारी पेट सम्बन्धी बिहा गर्यो 28 29मा, यो चाहिँ 26 27मा बिहा गरेको छैन, बुढो एकातिर आफू एकातिर, कुरोकानी त्यति नमिल्ने भन्छ। अहिले अब भर्खरै बिहा गरे हम राम्रो छ भनेर चाहिँ मक्खै नपर्नु होला, राहु ग्रह चलेको छ। अब यो राहु ग्रह चलेको बेला बिहा गरेपछि के हुन्छ त? अवरोध हुन्छ भनिएको छ। 25 वर्षदेखि 33 वर्षसम्म भयङ्कर नराम्रो ग्रह चलेको छ, मार्केस ग्रह चलेको छ, बिरामी हुने, चोटपटक लाग्ने, केही समस्या बन्छ, जन्मदिने मातापिता आफैलाई भनिएको छ, ख्याल गर्नु होला हजुरबा हजुरआमा। अब यो 25 वर्षदेखि 34 वर्ष त वृद्ध अवस्थाको हजुरबा हजुरआमा छन् भने शोक पनि बेहोर्नुपर्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत छ। हेलो। यस्तै हामीले भन्छौँ तपाईँहरूलाई चिनाको कुण्डलीमा ग्रहले सडकको मान्छेलाई सदन र सदनको मान्छेलाई सडक पनि पुर्याउँछ। हामीले तपाईँहरूलाई बारम्बार भन्छौँ। हिजो बिहान सदनमा बसेका मान्छेहरू आज सडकमा खरानी टकटकाएर हिँड्नु पर्दैछ भने हिजो बिहान सडकमा मागेर खाने मान्छे आज चाहिँ मन्त्री बन्दैछ। हो, त्यसो भएको कारणले ग्रहको खेल के हुन्छ त? मान्छेलाई सडक र सदनमा पुर्याउँछ है हामीहरू भन्छौँ। ग्रहले मानिसलाई के गर्छ? दरबारबाट जङ्गल र जङ्गलबाट दरबार पनि छिराइदिन्छ। त्यसो भएर रोडपतिलाई करोडपति पनि पुर्याउँछ भने करोडपति अरबपतिलाई रोडपति पनि झार्छ ग्रहले। त्यसो भएको कारणले के हुन्छन्? ग्रहका योगहरू नराम्रा हुन्छन्। एउटा घरमा तपाईँको सुखी सम्पन्न हुनुहुन्छ, तर त्यसै घरमा एउटा बच्चा नराम्रो योगहरू लिएर जन्मियो भने त्यो बच्चाको ग्रहले गर्दाखेरि त्यो घरमै सबै अशान्त, रोग ऋण शत्रु भए दुर्घटना गराइदिन्छ। जस्तो चिनाको कुण्डलीमा आफ्नो छोराले सूर्यग्रहण र विषधारी योग लिएर पर्यो भने आफ्नो जन्मदिने पिताको जागिरमा सुनिश्चित जागिर छोड्छ, फिनिसिङ पाक्न दिँदैन र आफ्नो जन्मदिने पितालाई र आफैलाई हानि नोक्सानी पुर्याउँछ। यो विषयोग लिएर जन्मियो, सूर्यग्रहण लिएर जन्मियो। जस्तो सूर्यग्रहण लिएर जन्मियो भने उसको पिताको सरकारी जागिरमा सुनिश्चित केही न केही समस्या आयो, सरुवा बढुवा प्रमोसन निलम्बनमा। उता विषयोग पनि लिएर जन्मियो, शनि र चन्द्रमा विषयोग लिएर जन्मियो भने उता आफ्नो जन्मदिने पिताको विदेशको यात्रा पनि अवरोध भयो। त्यसो भएर चिनाको कुण्डलीमा के हुन्छन् त? हरेक योगहरू हुन्छन्। ती योगहरूले गर्दाखेरिमा मानिसलाई जीवनमा असफल र सफल बनाउँछ। के हुन्छ भन्दाखेरिमा यी राहु र शुक्र अमात्य योग विषयोग भनेको बनिसक्यो काम बिग्रिने भइसक्यो, घरबार बिग्रिने, खाइसकेको जागिर छोड्ने, सरुवा बढुवा प्रमोसनमा भइसक्यो भनेपछि अवरोध गर्ने, रिट निवेदन पर्ने, अनि घर जग्गा जमिन बैनाबट्टा गरिसकेको कसैले पैसा खाएर भागिदिने। त्यो चिनाको कुण्डलीमा ग्रह नै हुन्छ त्यस्तो। त्यस्तै कानुन नियम पद्धति बन्छ, त्यस्तै तपाईँ व्यवहारिकता परिणत हुन जानुहुन्छ र तपाईँले त्यस्तै किसिमको व्यवहार गर्नुहुन्छ, त्यस्तै मान्छेसँग तपाईँको सम्बन्ध जोडिन जान्छ। त्यसो भएर ग्रहले रङ्ग र राजा बनाउँछ भन्छ। राजा बनाउने पनि ग्रह नै हो, रङ्ग बजाउने पनि ग्रह नै हो। ग्रहले नै राज्य हरण पनि गराउँछ, ग्रहले नै राज्य पनि दिलाउँछ।
त्यसो भएर के हुन्छन् भन्दाखेरिमा ग्रह जति कसैको केही पनि लाग्दैन, ग्रहले नै शुभ र अशुभ फलहरू दिने हो तपाईँहरूको चिनाको कुरा। त्यसो भएर ग्रह हेराउँदैमा ग्रह शान्ति स्वस्ति गर्नुपर्छ, खर्चै गर्नुपर्छ भन्ने कुरा होइन। ग्रहले मलाई कस्तो ग्रह चल्दैछ, मैले बिहा गर्नु उपयुक्त हो कि होइन त, मैले ग्रह कस्तो ग्रह चलेको छ, मैले केहीमा लगानी गरेर यो बिजनेस व्यापार गर्नु उपयुक्त हो कि होइन त, मैले कसैलाई सापट्टि पैसा दिनुपर्ने हो कि होइन त, अहिले कुन ग्रह चलेको छ मैले दिउँ कि नदिउँ, आफ्नै दाइ छ, आफ्नै भाइ छ, इष्टमित्र छ, बन्धु बान्धव छ। जस्तो तपाईँको कोही मान्छे भेन्टिलेटरमा उपचार गरिरहेको छ, उसँग पैसा छैन, तपाईँकै आफ्नै जेठान सालो छ, उसले पैसा तपाईँसँग छ मागो, तर तपाईँलाई कस्तो ग्रह चलेको छ त, तपाईँ दिनुहुन्छ भोलि होइन 2-4 लाख रुपियाँ, तपाईँको झै झगडा मनमुटाव हुन्छ, किन हुन्छ? तपाईँलाई नराम्रो ग्रह चलेको थियो, भयो, त्यो हुन लेखेको थियो। त्यसो भएर के हो भन्दा यी विभिन्न समय पद्धतिका खेल हुन्छ। त्यसो भएर हामीले भन्छौँ मिठो कुरा गर्दैमा, राम्रो बोल्दैमा मान्छे राम्रो हुँदैन। त्यसको ग्रह दिन दशा ग्रहले त्यसको कुण्डली कस्तो हुन्छ भन्दा देश राष्ट्र बेचेर खाने, भोलि बिहान व्यक्तिलाई नै बेचेर खाने योग पनि हुन्छ। त्यसो भएर दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू नराम्रा रहेछन् भने मान्छे हिरो हुँदैन, भोलि बिहान देशै डुबाएर खाने मान्छे पनि हुन्छ। आफू डुबिसकेको मान्छेले देश डुबाउन केही मान्छ र मान्दैन। त्यसो भएर आफ्नो टाउको फुटेपछि मितको टाउको बेलैसरी भन्छ। जसले यो पृथ्वीमा जन्मेर आफ्नो जन्मदिने मातापिता, श्रीमती, सन्तान, घर परिवार, आफ्नो व्यवहारिकता मिलाउन नसक्ने मान्छेले अनि के मिलाउन सक्छ भन्ने कुरा पनि हुन्छ एउटा हो। त्यसो भएर के हुन्छ भन्दा सबैभन्दा बढी दिन दशा ग्रह नक्षत्र हुन्छ। हामीले मान्छेलाई हेरेर होइन, त्यसो भएर हामीले भन्छौँ चित्र हेरेर वर्ण चरित्रको वर्णन गर्न मिल्दैन। चित्र त राम्रो छ भन्दैमा हुँदैन, उसको कर्म नराम्रो हुन्छ, मान्छे राम्रो भन्दैमा हुँदैन।
ग्रह नक्षत्र कर्णवेदहरूले नै तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। यसै अनुसार दर्शक, आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिख अनुसार जन्मोत्सव मनाउने दर्शकले अष्टदिन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस कार्यक्रम समाप्त पश्चात सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, गोटिनमा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शक वृन्दहरूलाई पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।